यो भोटे चाहिँ अहिले कुन विषय भने चाहिँ जहाँ चाहिँ यहाँ कुल देवता जुन यहाँ यो मानिआइएको छ, यहाँ तीर्थराज गुरुजीले चाहिँ क्लियर एकदम स्पष्टसँगले क्वेसनको उत्तर दिनुभएको छ र कृपया सबैले हेर्नु होला।
हामीहरू कुलको देवता, हाम्रा इष्ट देवताको पूजा गरिरहेका छौँ, जसले इष्ट देवता र परमात्मा देवता, इष्ट देवता र परम गुरु बेग्लै बेग्लै हुन्छन्। हामीले इष्ट देवता कसलाई मान्छौँ त, को मान्छौँ त आज हामीले पूजा गर्दा भन्ने कुरो क्वेसन गर्नु छ भने गर्नुहोस्, प्रश्न उत्तर हामीले दिन्छौँ।
कसैलाई क्वेसन पनि गर्दा
प्रश्नको उत्तर आज कुलको पूजा गर्दैछौँ, कुल देवताको पूजा गर्छौँ, त्यसलाई इष्ट देवता भन्छौँ। कसको चाहिँ हामीले उपासना गर्छौँ त्यो कसैले आउँछ भने भनौँ। उत्तर आएन भने हामीहरू के गर्छौँ भने देवताहरू 33 करोड देवता हुन्छन्, ती मध्येमा हेर्नुहोस्, म एउटा कुरा गरिहाल्छु। सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग, चारवटा युग हुन्छन्। हामीहरूले सुन्नुपर्ने चारवटा युग हुन्छन्। युगमध्ये इष्ट देवताहरू युगै पछि मानेर आएका छन् हाम्रा पुर्खाहरूले। अब पहिला सत्ययुगमा चाहिँ कसलाई चाहिँ इष्ट देवता मानेका थिए, द्वापरमा कसले, त्रेतामा कसलाई, कलियुगमा कसलाई भन्ने कुरोको यहाँ एउटा श्लोकले बताउँछ, मैले त बताउन सक्दिनँ। ब्रह्मा कृतयुगे देव त्रेतायां यजते रवि द्वापरे भगवान विष्णु कलौ देवो महेश्वर भनेको छ। सत्ययुगमा हामीहरूले यसरी नै भेला गर्दा हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले के गर्थे भनेदेखि कुल देवताको पूजा गर्दा पहिला नम्बर इष्ट देवता मानेका थिए सूर्यलाई, भगवान सूर्य नारायणलाई सत्ययुगमा इष्ट देवता मानेका थिए भने आज कसलाई मान्दैछौँ जाउँ। अब सत्य त्रेतायुगमा कसलाई माने त? सत्ययुगमा चाहिँ ब्रह्मालाई माने भने त्रेतायाम यजते रवि, रवि भनेका सूर्य हुन्। त्रेतायुगमा चाहिँ हाम्रा पुर्खाहरूले कुल देवता अथवा इष्ट देवता मान्दाखेरि चाहिँ भगवान सूर्यको पूजा गर्थे, सूर्यलाई इष्ट देवता मान्थे। यो कुरा हामीले जान्ने कुरा हो। भोलि पर्सि हामीलाई बताइदिने मान्छे नहोलान्। हाम्रो अगाडि हामीले यहाँ गर्दा हाम्रा बुढापाकाहरू भरि कोठामा थियौँ, आज बुढापाका सकिँदै गए। यस्तै हो संसार, पात झर्दै जान्छ, नयाँ पात आउँछ। नयाँ पातले जानिराख्नु पर्ने कुरा हो, नभुल्नु पर्ने कुरा हो। गर्नु त गर्नु, यसो गर्थे बाबु बाजेले भनेर मात्रै हुँदैन। वास्तविक कुरा चाहिँ हामीहरूले जान्नुपर्छ र मात्रै बनिन्छ। अब मैले कहाँ पुर्याएँ? त्रेतायुगमा कसको पूजा गर्थे इष्टदेवता मानेर? खै बिर्सिहाल्यौँ हामीले, इष्टदेवता मानेर। अब सत्य त्रेता द्वापरमा किन त्रेता ब्रह्मा कृता त्रेता द्वापरे, द्वापर युगमा भगवान विष्णुलाई, कुरा सुन्नु है, द्वापर युगमा चाहिँ भगवान विष्णुलाई इष्टदेवता मानेर हामीहरूले यसरी पूजा गर्छौँ, विष्णवे नमः भनेर पहिला नम्बर। अहिले पनि मानिरहेका छौँ। तर विशेष गरेर कलौ देवौ महेश्वर अरे, कलियुगमा चाहिँ महेश्वरको शक्ति छ, त्यस कारणले हामीहरूका पुर्खाहरूले पनि मानेर ल्याएका छन्। कुल देवताको पूजा गर्दा मुख्य पूजा चाहिँ हामीहरूको शिवकै पूजा हुन्छ, जसमा कि यहाँ राखेका छन् हाम्रा भाइहरूले। यहाँ हेर्नुहोस् त, किन शिवजी चाहिँ माथि राखेर अनि त्यहाँदेखि तल अरू कार्यकर्ताहरूको नाम लेखेको भन्दा यस देवताको चाहिँ यो हामीहरूले कुल पूजा गर्दा यिनी देवतालाई चाहिँ इष्ट देवता मानेर हामीहरूले पूजा गर्छौँ है भनेर देखाएको। त्यो देखाएर हेरेर मात्र हुँदैन, बुझ्नु पनि पर्छ उहाँहरूले कति बुझेर गरेको छ। अब हामीले कसको पूजा गर्दैछौँ त आज? शिवजीको।
कलौ देवो महेश्वर भनेको छ। कलियुगमा चाहिँ छिट्टै सन्तोष हुने र इष्ट देवताले छिट्टै राम्रो कुरा भगवानमा पुर्याइदिने चाहिँ शक्ति भगवान शिवजीकै नै हुनाले कलियुगमा चाहिँ शिवको पहिलो नम्बरको पूजा हुन्छ भनेर शास्त्रले बताउँछ, मैले बताएको होइन। तर शिवको पूजा मात्रै गर्दा अर्कोको पूजा गर्नु हुँदैन भनेर भन्दैनौँ। हामी सबै देवतालाई बराबर देख्नुपर्छ। हामीहरूले यी पाँचवटा देवता छन्, विशेष गरेर पाँचवटा देवता हुन्छन्। हामीहरूले हवन गर्दा केही पठन पाठन गर्दा पनि पाँचवटा देवता पूजा गर्दै गयौँ भनेदेखि ब्रह्माको, विष्णुको, शिवको, गणेशको, सूर्यको यी पाँचवटा देवताको पूजा हुन्छ। अरूले पाञ्चाइन पूजा, इष्ट देवता खुसी हुँदैन। पहिलो नम्बर पाञ्चाइन के के हुन् त पाँचवटा देवता भन्दा गणेश, देवी, सूर्य, शिव, विष्णु पाँचवटा हुन्। पाँच सूर्यलाई राख्यौ भने सूर्य पाञ्चाइन भए, देवी पाञ्चाइन हुन्छन्, त्यस्ता देवीलाई बिचमा राखेर आज चाहिँ हामीहरू शिवजीलाई बिचमा राखेर शिवजीलाई इष्ट देवता मानेर अनि अरू देवताहरूलाई उपासना गरेर त्यो कर्म गर्दैछौँ। यी ठुला ठुला कर्महरू हाम्रा भाइ बहिनीहरूले, र यो कुरा हामीले जानिराख्नुपर्छ। हाम्रा इष्ट देवता शङ्करजी रहेछन्, शङ्करजीको उपासना गर्ने कहिल्यै पनि भुलिनु हुँदैन। अर्को कुरा के भने 33 कोटी देवता हुन्छन् भन्छन्। 33 कोटी करोड हो, 33 करोड देवताको पूजा हामीहरूले गरेर सक्दैनौँ। को को हुन्छन् भनेर कसै तिमीहरू हिन्दूहरू मान्छौ, ओम नमो भगवते वासुदेव मान्छौ, तर तिमीहरूका 33 करोड चाहिँ को हुन् भनेर सोध्यो भने कन्यादेखि छन् सूर्य 33 करोडमा आउँछ। यो भुइँ पृथ्वीमा पनि 33 करोड देवताको प्रतीक छ र अनि उनीहरूको 33वटा देवताबाट एक एक करोड निकाल्दा कति भयो? 33 करोडबाट 33 करोड देवताहरू यी साना साना सिनेमिनेहरू, हिँड्दा जुत्ता मोजा इत्यादिहरू हामीहरूलाई सुरक्षा गर्ने निद्रा इत्यादिहरू छन् नि, ती करोडौँ आउँछन् ती 33वटा देवताबाट। र 33 करोड देवता हामीहरूका यी हुन् भनेर हामीहरूले भन्न सक्नुपर्छ। एकदम दह्रो पाराले मात्र हाम्रा धर्मको आस्था रहन्छ। हामीले पनि बाँच्नुपर्छ। हाम्रा सम्बन्धहरूलाई बन्धुहरूलाई नै बुझाइराख्यौँ भनेदेखि हामीहरू कहिल्यै पछुताउँदैनौँ र हाम्रा सन्ततिहरूको वृद्धि हुन कहिल्यै पनि छोड्दैन। यसरी बुझेर हामीहरूले काम गर्न सक्यौँ भने यो त हामीहरूको हर्षको कुरा छ। आज हामीहरूले पुर्खाहरूले गरेको कर्महरू हामीहरू गर्दै ल्याएका छौँ, भुलेका छौँ र अझै बोक्नुपर्छ। अझै हाम्रा भावी सन्ततिले यसलाई अझ बढाएर लान सक्नुपर्छ। यो कुरा मर्म बुझेर त्यसो गऱ्यौँ भने हाम्रा सन्ततिहरू पनि राम्रा हुन्छन्। यो कुरा बुझ्नुपर्ने कुरो हो। मैले अब के भने 33 करोड देवताको पूजा गरेँ, पूजा भन्यौँ, 33 करोड देवता निकालेँ मैले, बुझ्यौँ होला नि। 33 करोड, 33वटा देवता, 12वटा सूर्य, 11वटा रुद्र, 8वटा वसु भनेर गुरुजीहरूले त्यहाँ यज्ञ गर्दा वरिपरि अष्टवसुको पूजा गरिरहनुहुन्छ। त्यो हामीले थाहा पाउँदैनौँ। अष्टवसुको पूजा गर्छौँ, उ त्यहाँ हवन गर्छौँ, 12वटा सूर्यलाई, 11वटा रुद्रलाई दिन्छौँ, अनि अश्विनी कुमारलाई दिन्छौँ, 33वटा देवतालाई, 33 करोड देवताहरूलाई दिन्छौँ।
यो चाहिँ के हो? ए
तर हामीले बुझेको छैन, यसो गर उसो गर भनेर मात्र भन्छौँ, हामीहरूले बुझेको छैनौँ।
हवन गर्नु,
साह्रै बुझ्ने कुरा चाहिँ हामीहरूले यी छन् है साथीभाइ हो, भाइ बहिनीहरूले यो कुरा बुझिदिनु पर्यो।
आज हवन गरिन्छ देवताहरूलाई हवन गरेर होइन, पायस पनि हवन गरिन्छ। ए उता पायस पनि
अरू केही छ यहाँहरूलाई यो कुल देवताको कुलको पूजाको विषय केही प्रश्न गर्नु छ भने गरौँ।
हवन गरिन्छ, घिउको मात्रै, घिउको मात्रै यता चाहिँ मूल मन्त्रले घिउको।
पुत्र हुन्, सूर्यपुत्र हुन्, अश्विनी कुमार भएका देवताहरूको डाक्टर। जसरी हाम्रो डाक्टर एउटा अमुक डाक्टर अमुक डाक्टर छ, हाम्रो प्रमुख छ, जीपी छ, त्यस्तै डाक्टर चाहिँ देवताहरूका डाक्टर चाहिँ को हुन् त भनेर सोध्यो भने अश्विनी र कुमार भन्नु। अश्विनी र कुमारहरू देवताहरू, त्यसको कथा म ल्याइदिन्छु कि एउटा
अहिले अश्विनी र कुमारको कथातिर अर्कोतिर मोडिएको होइन, किनकि जान्छ नि त।
सबै धोतीहरू बास्ना राम्रो आउँछ नि त भरे नि।
जान्छ।
कुल पूजा चाहिँ गर्नु आवश्यक किन? कुल पूजालाई
हाम्रा
त्यसमा जस्तै धामीहरू हुन्छ नि, किन राख्नुपर्छ, किन हुनुपर्छ?
ल ल अब हामीले अरू बुझ्दै लैजाउँ। हामीले किन गरेको त यो वर्ष दिन वर्ष दिनमा अथवा 3 वर्षमा अथवा 5 वर्षमा अनुकूल मिलाएर हामीहरूले गरेको, यसमा के महत्त्व छ त? यहाँ देवताहरू कोही धामी छन्, कामदै आउँछन्, कोही के गर्छन्, कसैले उहाँको सुरक्षा गर्छौँ। हामीहरू इष्ट देवताहरूको पूजा गर्दै तिनीहरू अघि बढेर जान्छन्। ब्राह्मणहरूले वैदिक मन्त्रले पनि उपासना गर्छन् तिनीहरूको। यो हामीहरूले नगरी नहुने कुरा, हामीहरूलाई शिक्षा दिने एउटा वाक वचन, वाक शब्द हुन्छ, ब्रह्म शब्द, बोलीले बोल्ने शब्दलाई ब्रह्म शब्द भनिन्छ। त्यो ब्रह्म शब्दले हाम्रा इष्टदेवता कुलायनहरू देवताहरू कहिल्यै नभुलुन् भनेर हामीहरूलाई यस हाम्रा टाउकेहरू आउँछन्, कामदै आउँछन्, के गर्छन्, हामीहरूलाई तिनै टाउकेहरूले हामीहरूलाई बुझाउँछन्, इष्ट देवता भनेको यो हो, यो मेरो पूजा गर, मलाई यसरी पूजा गरिस् भने तेरो कल्याण हुन्छ भनेर उहाँहरूले त्यसरी एउटा भगवान्सँग बात मारेर ब्रह्म शब्द उच्चारण गरिदिएर हामीहरूलाई ज्ञान सधैँ दिइरहनुहुन्छ भनेर हामीहरूले कर्म टुटाएका छैनौँ। यो गर्नुको उद्देश्य यही हो। हामीलाई धामीहरू कामदै आए के भन्ने भन्छौँ नि हामीहरू, उहाँहरूले चाहिँ हामीहरूलाई सुझाव दिएको ब्रह्म शब्द, उहाँहरूलाई परमात्माले ब्रह्म शब्द दिन्छन्, शक्ति दिन्छन्, हजारमा दुईजनालाई शक्ति दिन्छन्। त्यो शक्तिले चाहिँ सबै परिवारहरूलाई बुझाउने शक्ति हो। त्यो एक्लै आफै मात्रै गर्ने होइन, त्यो बुझाउने चलन गर्नुपर्छ, बुझाउँदै जानुपर्छ र मात्रै हामीहरूको मासिँदैन। यो कुरा हामीहरूले बुझ्नुपर्ने कुरा छ। उहाँहरूले यहाँ भाइले जुन हाम्रा पौडेल बन्धुका भाइले जुन प्रश्न गरे त्यसको उत्तर मैले सकि नसकिदिएँ होला। अरू केही छ भने संक्षिप्त रूपमा जानेको प्रश्न म गर्छु, उत्तर दिन्छु, जानिनँ भने म गुरुलाई सोधेर आउँछु भन्छु।
पानी खाँदै गर्नु है काका। पानी खाँदै हुनुहुन्छ। अर्को प्रश्न चाहिँ पानी खानु है। भित्र बसेर यसरी पूजा गर्छन् नि, यो भित्र एउटा कोठामा गएर किन होला त्यो, किन गर्छन् चाहिँ भित्र? अब यहाँ हामी देख्नेलाई चाहिँ
ल अब अर्को कुरा, अर्को प्रश्न आयो फेरि, अब डरलाग्दो प्रश्न आयो। अब यहाँ हामीहरूले यहाँ यस्तो यज्ञ गरेर ब्राह्मणहरूले हवन गरिदिन्छन्, स्वाहा स्वाहा गरेर उता भित्र पठन पाठन गरिदिन्छन्। सप्तशती पाठ भनेको चण्डी पाठ गर्छन्, वेद पाठ गरिदिनु भन्छ गुरुजीहरूले, हिजो गरिदिनु भयो। त्यो त्यहीँदेखि जाउँ, किन पाठ गरेको भन्दा देवीको उपासना गर्दाखेरि सप्तशती भनेको चण्डीको पाठ, चण्डी पाठ गरेर देवीलाई अगुवा मानेर उहाँको शक्ति पहिला प्राप्त गर्नुपर्छ। कुनै कुरो शक्ति बिना काम गर्न सकिँदैन। अब यो चेयरमा म बसेको छु, जुरुक्कै उठ्न पनि शक्ति नै चाहिन्छ भने सबै कुरा गर्न हामीहरूलाई शक्ति चाहिन्छ। त्यो शक्तिको उपासना गर्न देवीको पूजा गऱ्यौँ, चण्डी पाठ गऱ्यौँ, चण्डी भनेर पाठ गर्छौँ हामीहरूले 700 श्लोकको पाठ। केवल देवीको उपासना छ, यो पाराले गर्नु यसरी भनेर उपासना बताएको छ। र हामीहरूले पढ्नेले पढ्नुपर्छ, सुन्नेले सुन्नुपर्छ। जुन देवीको उपासना गर्दा हाम्रा गुरुहरूले के गर्नुहुन्छ भने पहिला थालेर ओम यद्गुह्यम परमं लोकेदेखि लिएर सावर्णिर्भविता मनु त्यतिसम्म पाठ गरिदिँदा गुरुहरूले पनि यताउता होइन त्यहाँ नबोली, बिचमा पाठ नराखिकन सर र र र र कसैसँग नबोली त्यो सप्तशती पाठ गरिदिनुहुन्छ भने हामी पनि त्यस्तै त्यो भक्त बनेर यहाँ बसेर अनि शक्ति प्राप्त गर्नु पर्यो।
मेरो प्रश्न चाहिँ भित्रका किन?
त्यो शक्ति प्राप्त गर्न त्यसो गर्दै आयौँ, हिजो पाठ गऱ्यौँ, शक्ति प्राप्त गऱ्यौँ, अनि आज हामीहरूले यसो गर्दै लगेर अब यहाँ भित्र पूजा गऱ्यौँ। अहिले सबैजना त्याडी पूजा गर्ने, कमान र त्याडी भनेर भन्यौँ नि हामीले, भित्र इष्ट देवता महाइष्ट देवता हुन्छन् हाम्रा।
लोकदाजु उपलब्ध हुन्छ र तीर्थ गुरुजीले एन्सर दिनुहुन्छ यहाँनिर किन चाहिँ यसरी मनायो।
ती चाहिँ अब कता कता गुप्त रूपले पूजा गर्ने हुन्छन् कतिपय देवी देवताहरू। ती इष्ट देवताहरूलाई हामीले गुप्त रूपले पूजा गर्नुपर्छ। त्यस कारणले गुप्ती पूजा हो त्यो, त्यसलाई भनिन्छ गुप्ती पूजा। त्यो गर्नै पर्छ हामीले कर्म गर्दा।
अब अर्को प्रश्न सोधौँ, अर्को प्रश्न पनि।
ल अब अर्को प्रश्न के छ
अब एउटा अन्तिम प्रश्न मेरोबाट चाहिँ, यहाँ महिलाहरू चाहिँ किन छिराइँदैन र पुरुषहरू मात्रै हुन्छ?
यहाँ चाहिँ के भनेदेखि हामीहरूले कोही कन्याहरूलाई नि भित्र हुल्याउन, हामीहरू मरद मात्रै भित्र पस्यौँ नि अहिले, किन होला नि हामीलाई ठग्या भनेर हाम्रा चेली बेटीहरूले अरू बेला चाहिँ अघि बढाउँछन्, त्यहाँ चाहिँ जान्दिनन् भन्ने हामीलाई कतिवटा प्रश्न उठिरहेको होला, मनमा कौतूहल होला। त्यो निवृत्ति गर्नका लागि चाहिँ के हो भनेदेखि अलिकति उहाँहरूले शक्ति दिएका छन्, देवीहरूले शक्ति दिएका छन् र बाहिर बसिदिन्छन्। त्यो शक्तिको उपासक चाहिँ पुरुषहरू हुन्छन्। ती पुरुषहरूलाई शक्ति दिएको हुनाले नारी जातिका शब्दहरू कतिवटा अशुद्ध उच्चारण गर्छन्, वेद पढ्न सक्दैन, ब्रह्म शब्द उच्चारण गर्न सक्दैनन् नारीहरूले। किनभनेदेखि नारीहरूले ब्रह्म वेद पढ्नु नहुने अर्थ चाहिँ शब्द उच्चारण गर्न साह्रो समस्या पर्छ भनेर त्यो बन्द गरेको। त्यस्तै उहाँहरूले आफ्ना इष्टदेवको उपासना गर्छन् अनि उहाँहरूलाई मात्रै नारीले शक्ति दिएर भित्र पुरुषलाई हुलाएको, त्यसको अर्थ
अब उच्चारण गर्न पनि सकेका छन्, अहिले त पण्डित पनि भएका छन् नि त नारीहरू, उच्चारण गर्न सक्दा त जाँदा हुन्छ त त्यसो भए?
त्यो के हुन्छ भनेदेखि जसै गरे पनि विद्वानहरू बसेका छन्, धेरै नारीहरू विद्वान वेदको उच्चारण गर्न सक्ने छन्, तिनीहरू पस्ता हुँदैनन् भन्ने प्रश्न उठ्यो। त्यो पनि अलिकति किनभनेदेखि फेरि हामीलाई पक्षपात गर्यो भनेर फेरि अपवाद आइलाग्छ।
आफ्नो
तर उहाँहरूलाई सँगै बसेर एकछिन थकित बसिदिनुहोस्, बाहिरबाट उच्चारण गरिदिनुहोस्, पुरुषले मात्रै पूजा गरौँ भनेर राखेको
भनेपछि एउटा परम्परा पनि हो, कुलबाट चलिआएको।
गरिआएको परम्परा है। त्यो परम्परालाई हामीले कहिल्यै मास्नु हुँदैन। परम्परालाई हामी मास्यौँ भने हामी नै मासेर जान्छौँ। अनि अब यस्तै प्रश्न गर्दै जाउँ, उत्तर सिक्दै जाउँ, जान्यो भने बुझ्यो भने बुझ्यो भनौँ, बुझेन भने सोधौँ, न जान्नु मैले जानेको छु म सबैलाई भन्छु भन्न म सक्दिनँ, म पनि जान्दिनँ। अझै हाम्रा यहाँ एउटा भीम भाइले पनि प्रश्न अघि के गरौँला गरौँला हुँदैथ्यो, के छ उहाँले भन्नुपर्ने भन्नु
अर्को कुरो कारणले पनि हो, महिनावारीहरू हुन्छ नि त्यस्तो उस्तो कारणले पनि हो महिलाको
महिलाको हो।
एउटा, किनभने कतिको त्यतिकै त थाहा हुँदैन नि त,
यस्तो हुन्छ नारी जातिमा विशेष भित्र पस्नु नहुने अझै पनि कुरा छ, मैले नगइरहेको आएको बुझ्नुहुन्छ होला, यहाँहरूलाई थाहा छ भन्ने कुरो। जस्तै नारीहरू महिना महिनामा रजस्वला हुन्छन्, त्यो नारीलाई एउटा ब्रह्म हत्या लागेको ब्रह्म दोष हो, त्यो दोष लागेको छ। त्यो दोषलाई काट्नका निमित्त 5 दिन 7 दिनसम्म चाहिँ एकदम होसियारी गरेर बस्नुपर्छ। प्रथमे अनि के अरे अनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हेता, चतुर्थे अनि शुद्ध्यति भनेर भनेको छ। चौथो दिनमा चाहिँ नारी जाति रजस्वला भएका दिन शुद्ध मात्र हुन्छन् र पञ्चगव्य प्राशन गर्छन्, के गरेर अनि पानी स्पर्श गर्छन्। अनि 5 दिनसम्म आफ्ना ठुला बडा मान्छेहरूलाई चाहिँ चिया पकाएर खाना बनाएर दिन पनि अलिकति पछि हिचकिचाउँछन्, किनभने मेरो रजोदोष अलि शान्ति निवृत्ति भएको छैन भनेर 5 दिनसम्म अलिकति परतिर बसेर खानापिना बनाए पनि पस्केर दिन चाहिँ नारी जातिले 5 दिनसम्म सक्दैनन्। उनीहरूलाई अलि आफैलाई अप्ठ्यारो पर्छ, कसैले भनिरहनु पर्दैन।
त्यो पनि एउटा कारण हो भित्र नजाने।
त्यो एउटा उदाहरण यो हो भित्र आउनु नहुने। अब यस पछाडि अर्को कुरा भनेको छ, 7 दिन राखेको छ। 7 दिनमा मात्रै ती पितृहरूको पूजा गर्न र देवताहरूको पूजा गर्न सक्षम हुन्छन् नारी जातिहरू। महिना महिनामा रजस्वला हुन्छन्, त्यो रजोदोषले गर्दाखेरि चाहिँ अलिकति भित्र पस्न पनि त्यसलाई प्रतिबन्ध लगाएको हो, त्यसमा कसै मन दुखाउने कुरो आएन। अब त्यो हामीले लिएको कुराहरूमा ल अब यति नै प्रश्न गऱ्यौँ, अहिले फेरि उठ्यो भने गरौँला।
दिन सक्नुभयो, जति आफ्नो उमेर अनुसार मेमोरीमा रहेको छ त्यही आधारले चाहिँ गुरुले जानकारी दिनुभएको छ। हामी धेरै धन्यवाद दिन चाहन्छौँ गुरुलाई।